23 गते दिउँसो 1 बजे प्रमोदय माध्यमिक विद्यालय कोतली सडकमा अन्तिम प्रतिस्पर्धा हुनेछ। र विशेष सरसफाई कार्यक्रमहरू 24 गते बिहान 7 बजे नदी सफाई टङ्केश्वरीदेखि कालीमाटी हुँदै टेकु दोभानसम्म, 25 गते बिहान 7 बजे विश्व सम्पदा क्षेत्र स्वयम्भू, बसन्तपुर, बौद्ध र पशुपतिको विशेष सरसफाई, 27 गते बिहान 7 बजे महानगरभित्र 79वटा सामुदायिक विद्यालयहरूमा गरिनेछ। जनप्रतिनिधि, कर्मचारी कुर्सी दौड प्रतियोगिता र त्यसमा महिला पनि सहभागी हुने गरिकन 25 गते दिउँसो 2 बजे महिला जनप्रतिनिधि र महिला कर्मचारीका बीच मैत्री कुर्सी दौड प्रतियोगिता सम्पन्न हुनेछ। सांस्कृतिक कार्यक्रम दबली पुनर्स्थापना कार्यक्रम अन्तर्गत मङ्सिर 25 गते साँझ 4 बजे पशुपति क्षेत्रको वर्षेश्वरी दबलीमा परम्परागत सांस्कृतिक कार्यक्रम आयोजना हुनेछ। वाकाथन मङ्सिर 26 गते बिहान 7 बजे बसन्तपुरमा भेला भएर नगर प्रहरीको मार्चपास्ट, जनचेतनामूलक डमी मोडेल कटआउट तथा झन्डासहित सर्वसाधारण दशरथ रङ्गशालासम्म सामूहिक पैदल यात्रा गरिनेछ। जनप्रतिनिधि कर्मचारी बीचको मैत्रीपूर्ण फुटबल मङ्सिर 26 गते बिहान 8:30 बजे मेयर 11 र जनप्रतिनिधि 11 मैत्रीपूर्ण फुटबल खेल आयोजना हुनेछ। स्वास्थ्य शिविर मङ्सिर 27 गते वातावरण तथा कृषि विभाग, विपद व्यवस्थापन विभागमा काम गर्ने कर्मचारीहरूको स्वास्थ्यलाई मध्यनजर गरिकन अस्पतालसँग सहकार्य गरी निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। हारीगाउँ सम्पदा महोत्सव मङ्सिर 27 गते दिउँसो 12 बजेदेखि साँझ 7 बजेसम्म यो निष्क्रियकालीन सम्पदा बस्तीको संरक्षणमा टेवा पुर्याउन आयोजना गरिएको प्रबन्धनात्मक कार्यक्रम हो। यस कार्यक्रममा सम्पदा पदयात्रा, स्थानीय मौलिक खाना र जनजीवनको प्रदर्शन गरिनेछ। झिमे बाजा प्रतियोगिता मङ्सिर 27 गते दिउँसो 12 बजेदेखि साँझ 7 बजेसम्म हारीगाउँ काठमाडौँका मौलिक बाजागाजा वादनमा युवाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले वडा स्तरले झिमे बाजा प्रतियोगिता गरिनेछ। दमकल स्टेसन उद्घाटन मङ्सिर 28 गते बिहान 8 बजे दमकल सेवालाई विस्तार गरी घटनास्थलमा छिटो पुग्न सक्ने वातावरणका लागि बालाजु औद्योगिक क्षेत्रमा पनि थप दमकललाई राखिने व्यवस्था गरिएका छन्। जनचेतनामूलक सडक नाटक मङ्सिर 28 गते महानगरपालिकाले प्रवाह गर्ने सेवा र नागरिक जिम्मेवारीको विषयमा जनचेतनामूलक सडक नाटक प्रदर्शन गरिनेछ। विपदको कृत्रिम अभ्यास सिमुलेसन मङ्सिर 28 गते विपद व्यवस्थापन सम्बन्धी जनचेतना अभिवृद्धि तथा संस्थागत क्षमता अभिवृद्धि गर्ने उद्देश्यले कोटेश्वरको तिनकुने काठमाडौँमा विपद कृत्रिम अभ्यास सिमुलेसन प्रदर्शन गरिनेछ। सम्मान कार्यक्रम मङ्सिर 28 गते दिउँसो 12 बजे परम्परागत बाजा गुरुहरू, विद्यार्थीहरूको चित्रकला, निबन्ध लेखन, सुस्त श्रवण भएकाहरूको प्रस्तुतिकरण कला, बौद्धिक अपाङ्गता भएकाहरूको कुर्सी दौड प्रतियोगिता, शिक्षकहरूको वक्तृत्व कला प्रतियोगिता, महानगरका कर्मचारीहरूको हाजिरी जवाब प्रतियोगिता लगायतका प्रतिस्पर्धाका प्रतिस्पर्धीहरूका लागि सम्मान तथा पुरस्कार वितरण गरिनेछ। परम्परागत बाजा गुरुहरू र इन्द्र जात्राका अवसरमा निकालिने कुलुकिसी, दिव्यागन, लाखे नाच, आकाश भैरव, सभ्य र करुणामय पैता बाजाका बाजा गुरुहरू पर्नुहुन्छ। यसमा सम्मानित हुनेलाई 30,000 रुपियाँ नगद सहितको चाहिँ प्रमाणपत्र, नगद र प्रमाणपत्र सहितको सम्मान गरिनेछ। मूल समारोह मङ्सिर 29 गते बसन्तपुरमा मूल समारोह आयोजना गरेर महानगर दिवसको कार्यक्रम समापन हुनेछ। यस अवसरमा प्रतियोगितात्मक तस्बिर प्रदर्शनी, प्रतियोगितात्मक चित्र प्रदर्शनी हुनेछ। त्यस्तै महिला उद्यमीहरूले उत्पादन गरेका वस्तु तथा सामानको प्रदर्शन तथा बिक्री मेला, मौलिक खानाका स्टलहरू हुनेछ। यस अवसरमा प्रदान गरिने पुरस्कार तथा सम्मानहरू महानगर सेवा गौरव पदक 7 जना जनप्रतिनिधि र 5 जना कर्मचारीलाई सेवाभावमा प्रेरित गर्न महानगर सेवा गौरव पदकबाट सम्मानित गरिनेछ। कर्मचारीतर्फ यो पदक प्राप्त गर्ने स्थायी सेवामा काम गरेको 10 वर्ष पुरा भएको हुनुपर्नेछ।
उत्कृष्ट महानगर सेवा पुरस्कार 50,000 नगद सहित। स्थायी सेवामा कम्तीमा 5 वर्षदेखि काम गरिरहेका 10 जना कर्मचारीलाई यो पुरस्कार पुरस्कृत गरिनेछ। महानगर सेवा पुरस्कार 25,000, स्थायी सेवामा कम्तीमा 25,000बाट र स्थायी सेवामा कम्तीमा 3 वर्षदेखि काम गरिरहेका 10 उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई नगदसहित सम्मान गरिनेछ। जनकमान सेवा पूर्व मेयर जनकमान श्रेष्ठ सुशासन पुरस्कार 1 लाख। काठमाडौँ नगरको पहिलो जननिर्वाचित सभापति एवं स्वर्गीय जनकमान श्रेष्ठका नाममा 2 जना जनप्रतिनिधि र 2 जना कर्मचारीलाई एक एक महिला सहित जनकमान श्रेष्ठ सुशासन पुरस्कार प्रदान गरिनेछ। साधना अग्रणी महिला पुरस्कार रु 1 लाख चाहिँ 4 जना महिला जनप्रतिनिधिहरूलाई सम्मान गरिनेछ। सुशासन पत्रकारिता पुरस्कार महानगरबाट प्रभाव हुने सेवा तथा कामका विषयमा नियमित समाचार प्रकाशन एवं प्रसारण गरी नागरिक समस्या पुर्याउन मद्दत गर्ने आम सञ्चारकर्मी मध्ये यस वर्ष 5 जनालाई सुशासन पत्रकारिता पुरस्कार प्रदान गरिनेछ। सेवाग्राही सर्वेक्षण यसपालि हामी यो विभिन्न ठाउँमा स्थलहरू नराखिकन मङ्सिर 23 गतेदेखि 28 गतेसम्म अनलाइन मार्फत यो सेवा लिनेछ र तपाईँहरूको सुझाव लिनेछ। यति कुरा राख्दै आजको यो प्रेस विज्ञप्तिमा तपाईँहरूले यसैलाई मध्यनजर गरिकन हामी यहाँ छलफल गरिनेछौँ र तपाईँहरूको सुझाव सङ्कलन गर्नेछौँ र सबै महानगरवासीलाई यही मार्फत चाहिँ सन्देश पनि पुर्याउन चाहन्छु। हस्, धन्यवाद।
हजुर, सम्भवतः प्रवक्ताज्यूले वाचन गर्नुभएका साप्ताहिक कार्यक्रमबाट यहाँहरू प्रश्न भइसक्नु भएको छ। ती जिज्ञासाहरूका यहाँका हातमा आएको प्रेस विज्ञप्ति मार्फत पनि यहाँ प्रश्न भइसक्नु भएको छ। यहाँहरूको सहभागिताका लागि विशेष आभार व्यक्त गर्न चाहन्छौँ र आजका कार्यक्रमका सभापतिको आदेशले, आज्ञाले यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अघि त्यो सिमी कहाँ गयो होला?